सभामुख महोदय, मैले यो संसदभित्र रहेर चारजना सभामुखज्यूलाई एकदम नजिकबाट हेरेँ। पहिलो सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना। उहाँको पालामा म भर्खरकै यङ नै भएँ नि, उहाँले मलाई वरिष्ठ संसद समीक्षकको रूपमा संसदको समीक्षा गर्न लगाउनुहुन्थ्यो र म संसदलाई एकदम गहिरो गरी नजिकबाट हेर्थेँ। म हरिहर बिरही, होमनाथ दाहाल लगायत, पछि होमनाथ दाहालजी सभापति हुनुभयो, उहाँकै टिममा म पत्रकार महासङ्घको महासचिव भएँ। त्यो बेला मैले संसदलाई समीक्षा गर्न नजिकबाट हेरेँ। त्यसपछि 51 सालको निर्वाचनमा मैले रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो सायद, उहाँलाई सभामुखको रूपमा हेरेँ। त्यसपछि 56 सालमा फेरि जितेर आउँदा तारानाथ राणाभाटजीलाई हेरेँ र पछि संसद पुनर्स्थापित भएर आउँदा सुभाषचन्द्र नेम्बाङलाई सभामुखको रूपमा हेरेँ। यसरी चारजना सभामुखलाई नजिकबाट हेर्दा दमनजीले भनेको एउटा सेन्टेन्स सम्झना आउँछ। संसद समीक्षा गर्दा उहाँले दिएको समयलाई पनि म ध्यान गर्थेँ, कुन वक्तालाई कति दिनुभयो भनेर। अनि नयाँ र कतिपय पुराना सांसदहरूले नि बोलिरहेको उहाँले 3 गुणा समय दिनुभयो। अनि मैले पछि गएर उहाँको कक्षामा गएर सोधेँ, यो 3 गुणा समय किन दिएको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, संसदमा राष्ट्रिय महत्त्वका संवेदनशील विषयहरू आउँदा रघुजी म घडी होइन विषय हेर्छु। सभामुख महोदय, मेरो पनि आज सभामुखज्यूलाई विशेष आग्रह छ, मैले बोलिरहेको विषयलाई टुङ्ग्याउन पाऊँ, सभामुखको नजर घडीतिर नजाओस्, विषयतिर जाओस्।
मान्य सदस्य 1 मिनट 37 सेकेन्ड गइसकेको कुरा म जानकारी गराउँछु।
म सभामुखमा विषयमा आएँ। आज मैले बोलिरहेको विषय यही सदनका मान्य सांसद स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। उहाँले जब अर्थनीतिको बारेमा बोल्नुहुन्छ म गम्भीरताका साथ सुन्छु, तर जब विषयहरू देशको बारेमा आउँछन् त्यहाँ परिवार, पार्टी, मित्र भन्ने हुँदैन, आफूलाई लागेका कुराहरू स्पष्ट रूपले भन्नुपर्छ। यो मैले उहाँको भाषणबाट जस्ताको तस्तै कोट गरेको केही कुरा छ। यो 21 फागुन 2080 आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मन्थन कार्यक्रमको ऊर्जा श्रृङ्खला अन्तर्गत उहाँले व्यक्त गर्नुभएका विचारहरूको अन्त्यतिर, त्यो 20-25 मिनटको भिडियो छ, त्यसको अन्त्यतिर व्यक्त गर्नुभएको विचार हो। सबभन्दा पहिला म उहाँको त्यो भनाइलाई केही कोट गर्छु, त्यसपछि आफ्ना विचारहरू राख्छु। उहाँले त्यहाँ भन्नुभएको छ, सबैभन्दा ठुलो र अहिले अलिक पेचिलो जियो पोलिटिकल पनि भइराखेको छ। अब इन्डियाले यो होला, यो होल गेममा हामी अवेर हुनुपर्छ। चाइनिज पुँजी, चाइनिज कन्ट्र्याक्टरहरू, चाइनिज तकनिकी उपयोग भएकोमा हामी लिँदैनौँ भनेर अब उसले भन्न पायो। आफ्नो सभरेनिटी चोइस पनि हो, हाम्रो ल्याउ भनेर भने पनि हुनसक्छ, वा किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने पनि छ। त्यही एउटा आइरनी छ। आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिरहेको छ हिन्दुस्तानले चाइनासित, तर यो सानोतिनो नेपालमा आउने 10-20 मिलियनको कन्ट्र्याक्टहरूमा उसले किन उ गर्या, किनभने यहाँ उहाँले किन चासो राख्या भन्न खोज्या होला, तर उहाँले उ गर्या भने भएर मैले त्यही उ गर्या भन्ने शब्द नै राखेको छु, उ गर्या। तर उसले एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ। यो एउटा भने तल ब्राजिल पोर्चुगिजहरूको थियो, बाँकी ल्याटिन अमेरिका जम्मै स्पेनिसहरूको थियो, एक दुईवटा सानोतिनो फ्रेन्च कोलोनीहरू पनि थिए। अब तिमीहरू हल्ला नगर, यहाँ यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो, त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसिया पनि मनरो डक्ट्रिन पनि आयो, साउथ एसियामा पनि मनरो डक्ट्रिन, साउथ एसियामा मनरो डक्ट्रिन आयो। अब India is a rising power, उसले भन्यो कि यो सेयर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। सिन्सियरली मेरो शब्दहरूमा, मैले कोट गरेका शब्दहरूमा ध्यान दियोस्, यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ। यसमा पनि हाम्रो र नेसनलिजम जाग्नुहुन्न, त्यस्तो मलाई लाग्छ। हामी प्र्याक्टिकल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। हाम्रो यो जिङ्गोइजम, यो शब्दमा पनि ध्यान दियोस्, हाम्रो यो जिङ्गोइजमलाई अलि मेलो गरेर साधन के हो, साध्य के हो भन्ने छुट्याएर हेर्नुपर्छ भने होला। त्यसपछिको शब्द मैले कोट गरिनँ, अलि प्रश्न नभएर। अब म योमा जान चाहन्छु। सभामुख महोदय, सबभन्दा पहिला यहाँ मनरो डक्ट्रिनको प्रसङ्ग आयो। मनरो डक्ट्रिन भनेको के हो? मनरो डक्ट्रिन 1783मा सायद अमेरिका स्वतन्त्र भयो र 1823मा अमेरिकाको पाँचौँ राष्ट्रपति जेम्स मनरोले अमेरिकी कङ्ग्रेसमा भाषण गर्दै यो मूल रूपमा सन् 1823मा स्थापित एक नीति वक्तव्य थियो, जसले अमेरिका र युरोपियनहरूको प्रभाव अलग अलग क्षेत्र निर्माण गर्ने कुरा अघि सारेको थियो। संयुक्त राज्य अमेरिकाले युरोपीय व्यापारबाट बाहिर रहने र युरोपियनहरू ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रभन्दा बाहिर रहने कुरा थियो। मुनरो डक्ट्रिन त डक्ट्रिन मूल रूपमा नेपोलियनको शासनको पतनसँग जोडिएको थियो र स्पेन आफ्नो उपनिवेश पुनः प्राप्त गर्न लेटिन अमेरिकामा नफर्कोस् भन्ने अमेरिकाको चाहना थियो। किनभने होल स्पेनिस ब्राजिल पोर्चुगिजहरूको थियो, यता हाइटी लगायत क्यारिबियन क्षेत्रका केही ठाउँमा फ्रेन्चहरूको थियो र होल ल्याटिन अमेरिका स्पेनिसको थियो। अहिले पनि त्यहाँ उनीहरू स्पेनिस भाषा बोल्छन्। र स्पेनमा के चाहन्थे भन्दा अमेरिका गणतन्त्र थियो, स्पेनहरूमा युरोपियनहरूमा राजतन्त्रवादी देशहरू थिए। उनीहरू के चाहन्थे भन्दाखेरि नेपोलियनको पतनपछि, किन भन्दाखेरि 1822-22तिरै जोसे मार्टी र बोलिभार, उसको के अरे सिमोन बोलिभारको नेतृत्वमा बोलिभिया, अर्जेन्टिना लगायत होल देशमा मुक्ति आन्दोलन चलेको थियो। बोलिभियाको नामै बोलिभारको नामबाट बोलिभिया रहन गएको थियो। त्यो आन्दोलन एकातिर चर्किरहेको थियो भने अमेरिकाले के दियो भन्दाखेरि अब फेरि स्पेन नफर्कोस् भनेर उसले के भन्यो भन्दाखेरि अमेरिका अमेरिकीहरूको, त्यसैले यहाँ युरोपियनहरू फर्कन पाउँदैनौ, तिमीहरू यहाँ नआऊ, युरोप र अमेरिकाको बिचमा प्रतिद्वन्द्विता थियो, नआऊ भनेर उसले मनरो डक्ट्रिन भन्यो। यो 2 डिसेम्बर 1823मा अमेरिकी काङ्ग्रेसमा तत्कालीन अमेरिकी राष्ट्रपति जेम्स मोनरोले भनेका थिए र यो त्यो बेला अमेरिकाको विदेश नीतिको अंश थियो। तर आज यो आएको 200 वर्ष भयो। सभामुख महोदय, त्यो मनरो डक्ट्रिनको परिकल्पनाकार वा त्यसलाई नीतिको रूपमा अघि सार्ने व्यक्ति भने जन क्विन्सी एडम्स थिए, जो सातपछि अमेरिकाको राष्ट्रपति पनि भए। यही नीतिको वक्तव्यलाई अमेरिकी संसदमा पेश गरेका थिए र त्यो स्पेन र अमेरिका के अरे युरोप र अमेरिका बिचको द्वन्द्वबाट मनरो डक्ट्रिनको जन्म भएको थियो। त्यो बेला अमेरिका एउटा राइजिङ पावरको रूपमा र यता जापान एसियामा राइजिङ पावरको रूपमा आइरहेको थियो। त्यो अवस्थामा आएको यो सिद्धान्त औचित्यहीन भइसक्यो। आज 200 वर्ष भयो र इन्डियाले आजसम्म आफ्नो कुनै पनि फर्मर फरेन पोलिसी डकुमेन्टहरूमा साउथ एसियन मनरो डक्ट्रिन भनेर भनेको छैन र नेपालले कहिले पनि यो स्वीकारेको छैन। सभामुख महोदय, यहाँनिर हामीले बुझ्नुपर्छ के भने नेपाल के हो। नेपाल अनादिकालदेखि एउटा स्वतन्त्र भूमिको रूपमा रहँदै आएको छ। लिच्छवी कालमा पनि यो स्वतन्त्र र स्वाभिमानी राष्ट्रको रूपमा रह्यो। किराँत कालमा त भर्खर भर्खर राज्यले आकार ग्रहण गर्न लागेको बेला पनि यो स्वतन्त्र थियो र लिच्छवी कालमा पनि जब गुप्तहरू र लिच्छवीहरूको बिचमा द्वन्द्व भयो त्यो बेला चीनबाट एकचोटि यहाँ हस्तक्षेप भएको छ, भारतबाट मुस्लिमहरूको हस्तक्षेप हो। त्यो बेला गुप्त र लिच्छवी यो नरेन्द्रदेवहरूको बिचको द्वन्द्वमा चिनियाहरूले एकचोटि हस्तक्षेप, सैनिक हस्तक्षेप गरेको छन्। त्यसैले दुवै हस्तक्षेपसँग नेपालले जुझ्दै आफ्नो स्वतन्त्रता जोगाएर आएको छ। मल्लकालमा यसले आफ्नो प्रभाव, नेपालले आफ्नो प्रभाव झन् बढायो र तिब्बतमा ट्रक छापेर पठाउने अधिकार समेत लियो। तिब्बतमा विजयी भएर फर्कँदा भीम मल्ल काटिएको प्रसङ्ग त चलन चल्तीमा नै छ। पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरण अभियान तत्कालीन ब्रिटिस साम्राज्यसँगको सुनौली सन्धिपछि रोकिए पनि यसले ब्रिटिस साम्राज्यको प्रभुत्व कहिले पनि स्वीकारेन र शाहकालमा भएको बेत्रावती सन्धि तिब्बतसँगको लड्दाखेरि चीन यहाँ बेत्रावतीसम्म आएर त्यहाँ त्यो ढुङ्गा अझै देखाउँछन् जहाँ बसेर नेपालको चीनको बिचमा सन्धि भएको थियो, जसलाई नेपालको इतिहासमा बेत्रावती सन्धि भनेर भनिन्छ। र त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा सभामुख महोदय, सन् 1923मा मनरो डक्ट्रिन आएको ठ्याक्कै 100 वर्षपछि नेपाल र ब्रिटेनको बिचमा श्री 3 महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो। सन् 1923को सन्धि भनेर, जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा। र त्यो बेला भारत कहाँ थियो? त्यो बेला भारत थिएन। त्यो बेला आजको भारत, आजको पाकिस्तान, आजको बङ्गलादेश, आजको बर्मा, आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए। त्यसैले म विषयमा गइरहेको छु सभामुख महोदय। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन। त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के हो भने त्यो बेला ब्रिटेनले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकारेर सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कूटनीतिक कौशलको उपलब्धि पनि थियो, जसबाट आज पनि सिक्नुपर्छ। त्यसपछि प्रजातन्त्र आएपछि एउटा घटनामा चीनसँगको एउटा विवादको सन्दर्भमा जवाहरलाल नेहरूले इन्डियाको पार्लियामेन्टमा बोले कि उत्तरको हिमालयसम्म हाम्रो सुरक्षा अवधारणा छ, हाम्रो प्रभाव क्षेत्र पर्छ भनेपछि तत्कालीन जननिर्वाचित, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले त्यसलाई सार्वजनिक रूपमा खण्डन गरे कि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो, यो भारतको प्रभाव क्षेत्रभित्र पर्दैन भनेर। र जवाहरलाल नेहरूले त्यसलाई सार्वजनिक रूपमै स्वीकारे। सभामुख महोदय, त्यसपछि हामीले के बिर्सनुहुन्न भन्दा नेपालमा राजनीतिक गन्जागोल भएको बेलामा राखिएका उत्तरी चेकपोस्टमा राखिएका भारतीय सेनाहरूमध्ये महेन्द्र राजा र कीर्तिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा भारतले नचाहँदा नचाहँदै पनि फिर्ता गरिएको थियो। त्यही बेला कालापानी, लिपुलेक र लिम्पियाधुरामा राखेको फौज फिर्ता गर्न नसक्दा आज त्यो भूभाग मेरो हो भनेर भारतले भनिरहेको छ। तर नेपालले आफ्नो नक्सामा केपी ओलीको पालामा छापेर त्यो भूभाग नेपालको हो र त्यसलाई नेपालले गुमाउन सक्दैन भनेर आफ्नो अडान सार्वजनिक रूपमा राखेको छ। राजा महेन्द्र, राजा वीरेन्द्र र प्रधानमन्त्री केपी हुँदा भारतले 3-4 पल्ट नाकाबन्दी लगायो, तर नेपालले कहिले पनि झुकेन, कुनै डक्ट्रिन मानेन। सभामुख महोदय, आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ। र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो। मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुनसक्छ? त्यसैले सभामुख महोदय, तर आज म तपाईँलाई भन्छु साउथ एसियामा यो मनरो डक्ट्रिन कहाँ छ? आज पाकिस्तान र भारतको टसल हामीले देखिरहेको छौँ, जसले गर्दा सार्क सम्मेलन हुन सकेको छैन। बङ्गलादेशले चीनसँग पनि त्यत्तिकै ब्यालेन्स गरिरहेको छ र भारतको भन्दा बढी लगानी चीनको बङ्गलादेशसँग छ। मुइज्जू राष्ट्रपति हुनुभन्दा अगाडिको चुनावमा मालदिप्समा जम्मा 7-8 लाख मात्र जनसङ्ख्या भएको देशले के भन्यो भन्दाखेरि मेरो देशमा रहेका भारतीय सैनिकहरू फिर्ता गर्नुपर्छ। चुनाव अगाडि भने, जब राष्ट्रपतिको चुनाव जिते उनले भारतीय सेना फिर्ता जाऊ भने बडा अन्कन आयो र बिचको बाटो भारतले के दियो भन्दाखेरि ल सैनिक ड्रेसमा राखेका राख्दैनौँ, भुपु सैनिकहरू राख्छौँ भनेर 50-60 जना 40-50 जना कति पठायो उसले। तर मालदिप्सले त्यो पनि मानेन र त्यसलाई पनि फिर्ता पठायो। 7-8 लाख भएको जनसङ्ख्या भएको सानो देशले आफ्नो सार्वभौम सत्तालाई त्यसरी रक्षा गर्छ, लड्छ भने 3 करोड नेपाली भएको जनसङ्ख्या भएको यो देशले आफ्नो स्वाभिमान, आफ्नो निर्णयको अधिकार र आफ्नो आत्मसम्मान गुमाउन सक्दैन। त्यसलाई एसर्ट गर्नुपर्छ। र दुःखद कुरा त यो हाम्रो संसदभित्र हाम्रो सांसदज्यूबाट यो आयो। त्यसैले मलाई यसलाई यतिका गम्भीरतापूर्वक यसलाई उठाउनु पर्यो। र यो भनाइ, यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिको विपरीत छ। स्पष्ट रूपमा यसले देश विरोधी सार तत्त्वलाई बोकेको छ। यसले नेपालका देशभक्तहरूको अपमान गरेको छ। उनीहरूलाई भनेको छ र नेसनलिजम। र नेसनलिजम भनेको के? कच्चा राष्ट्रवाद। जसले मैले सिध्याउँछु सभामुखलाई, जसले देशको स्वाधीनताको कुरा गर्छ, देशको स्वाभिमानको कुरा गर्छ, देशको स्वतन्त्रताको कुरा गर्छ, त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गोइजम हुन सक्छ?
मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई छोट्याउनुहोस्, समय अलि बढी गइसकेको छ।
सभामुख महोदय, यहाँ भन्नै पर्छ, भारत राइजिङ पावर हो भने चीन के हो? हाम्रो छिमेकी हो। भारत संसारमा अहिले 5औं अर्थशक्ति हो, चीन दोस्रो अर्थशक्ति हो। संसारको कारखाना भनिन्छ चीनलाई। सैनिक शक्ति पनि र चीन र भारतको बिचमा तुलना हुँदैन। हामीले भोलि कसैले चीनको त्यही मनरो डक्ट्रिनको कुरा गर्यो भने हामी के गर्छौँ? नेपालले न चीनको मनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु, छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो, यो उहाँहरूको झगडा मात्रै ठहरेको थिएँ मैले। त्यो जब त्यो थोरै उहाँको भिडियो क्लिप आयो, मैले त्यति मात्र सुनेर भनिनँ, म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु। आज मलाई एकदम दुःखद लागेको छ, आफू सरको, आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने, घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ। आज मनरो डक्ट्रिन भन्छौँ हामी, भन्छौँ भने मनरो डक्ट्रिन ल्याटिन अमेरिकामा कहाँ छ? ब्राजिलमा लुलाले जितेर आछन् वामपन्थी राष्ट्रपति, मेक्सिकोमा अघिल्लो पालिको वामपन्थी राष्ट्रपतिले समर्थन गरेको महिला राष्ट्रपतिले जितेकी छिन्, भेनेजुएलामा चाभेजपछि मदुरो छन्, त्यसपछि आएर निकारागुवामा ड्यानियल ओर्टेगा छन्। र आज यो एउटा तथ्याङ्क हो, उहाँ त अर्थशास्त्री हो, उहाँले हेर्नुभएको छ होल अफ्रिका र ल्याटिन अमेरिकामा सबभन्दा धेरै लगानी कसैको छ भने चिनको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति सकाउनुहोस्।
त्यसैले टुङ्ग्याएँ मैले सभामुख महोदय। त्यसैले यो विश्व परिस्थितिलाई बुझ्नु पर्यो। दुईटा सुपर पावर भइरहेका शक्तिहरू छन्, तर यो दुवै सुपर पावरको इन्ट्रेस्टमा हामी लाग्ने होइन। हामीले नेपालको इन्ट्रेस्टलाई, नेपालको स्वाधीनतालाई, नेपालको स्वाभिमानलाई जोगाउने हो। पुर्खाहरूले जोगाएका थिए, हामीले पनि आफ्नो ज्यान र रगत दिएर पनि जोगाउनुपर्छ। यसो भन्नु कच्चा राष्ट्रवाद र जिङ्गोइजम हुँदैन, चेतना भया। धन्यवाद।
को खेदजनक अभ्यास भयो। त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिइएको छ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु। एकजना भाइ छन् डाक्टर पुकार मल्ल, अमेरिकामा PhD गरेर फर्केका।
मान्य सदस्य, वक्ता मान्य सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो सोच्नुहोला। त्यसैले आफ्नो विषय राख्नुहोस्।
धन्यवाद, मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई, अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व, सुशासन, उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पर्यो भन्नुभयो। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मोनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मोनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। जेफरसनपछि म्याडिसन आए, जेम्स मोनरो पाँचौँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मोनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो sphere of influence, key phrase यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले हेक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ। चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले कोमन्ताङले अपनाएको 11वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ। अब 21औँ शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य, डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले राजसभाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सामान्य सभामुखजी। म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने, तर यहाँको रुलिङको सम्मान गर्दै राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि 333 डलरबाट 13,000 डलर पुगेको छ प्रति व्यक्ति प्रति वर्ष आए। नेपाल 185बाट 1300मा गएर अड्केको छ। दसौँ लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट्नु हुँदाखेरि महामहिम HIT highway, इन्फोवे, ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कथित राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिदो विश्व परिस्थिति 21औँ शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। धन्यवाद।